अरू केपी ओली बाको कुरा गर्ने, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डाक्टरले बोल्ने। यो आउने वर्ष 82 सालमा हामी 50,000 किसानहरूलाई रोजगारी दिन्छौँ र 50,000 हेक्टर जमिनमा खेतीको योजना बढाउँछौँ। यो आउने योजनाहरू छ हाम्रो। नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी, होइन? म डाक्टर हुँ भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि।
टिकाराम बुढाथोकी सरलाई म अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसको प्रबन्ध निर्देशक हुनुहुन्छ एउटा युवा जसले एउटा सपनाको संसार निर्माण गरेर
म Tikaram Budhathoki, Saptarishi oil and cosmetic इन्डस्ट्रीको प्रालीको म्यानेजिङ डिरेक्टरको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूको सकारात्मक सहयोगको अपेक्षासहित आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू एवं यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई श्रीकेश तेलको उत्पादन, भण्डार र गुणस्तरको बारेमा यस श्रव्य दृश्य सामग्री हेर्नु हुनको लागि अनुरोध गर्दछु।
मानव जाति साथै सम्पूर्ण प्राणीको जीवनको रक्षाको लागि प्रकृतिको अमूल्य उपहार वनस्पति। डाक्टर रोबर्ट सुवोबोधले भनेका छन्, आयुर्वेद एक जीवन विज्ञान जसले हामीलाई प्रकृति र हाम्रो वरिपरिको संसारसँग मिलेर बाँच्न सिकाउँदछ। श्रीकेश हेयर ओइल उत्पादन गर्ने सप्तऋषि ओइल एन्ड कस्मेटिक्स इन्डस्ट्रिज, जहाँ नेपालका विभिन्न स्थानबाट सङ्कलन गरिएका 32 प्रकारका जडीबुटीको सरसफाई एवं भण्डारण गरिन्छ। केलाइएका जडीबुटीलाई थप गुणस्तर नियन्त्रणका लागि मोइस्चर लगायत अन्य प्याथोजन कन्ट्रोल गर्न आइसोलेसन चेम्बरतर्फ लगिन्छ। आइसोलेसन चेम्बरभित्र 45 डिग्री सेल्सियस तापक्रममा करिब 3 घण्टासम्म राखेर जडीबुटीको मोइस्चरलाई 10% भन्दा कम गरिन्छ। यसरी मोइस्चर कन्ट्रोल गरिएका 32वटै जडीबुटीलाई अन्तर्राष्ट्रिय मापदण्डमा रहेर म्यानुअल्ली बोतलमा राखिन्छ। 32 जडीबुटीहरूमध्ये खसचरा, भृङ्गराज, तेजपात, शतावरी, लालगिरी र महारङ्गी जस्ता जडीबुटीहरू कपालको पोषण एवं सुरक्षाको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छन्। जडीबुटीले भरिएका बोतलहरूलाई हर्ब फिलिङ सेक्सनबाट अगाडि बढाइन्छ। बोतलमा भर्नका लागि ओइल मिक्सिङ सेक्सनमा विभिन्न वैज्ञानिक अध्ययनबाट प्रमाणित भएका कपाल मैत्री, क्षीरपाक, rosemary, argan, tea tree oil लगायत अन्य तेलहरू आवश्यक मात्रामा मिक्सिङ गरिन्छ। यसरी तयार पारिएको तेललाई स्टेनलेस स्टिलको च्यानल मार्फत ओइल फिलिङ सेक्सनमा पठाइन्छ। ओइल मिक्सिङ सेक्सनमा जडान गरिएको ल्यामिनार एयरफ्लो सिस्टमले एयर प्रेसरको माध्यमबाट तेल भर्ने समयमा हुन सक्ने संक्रमणलाई रोक्दछ। यसमा प्राइमरी फिल्ट्रेसन ब्लोवर सेक्सन र हेपा फिल्टर जस्ता प्रविधिको प्रयोग गरिन्छ, जसले 0.5 माइक्रोनसम्मका कणहरूलाई समेत नियन्त्रण गर्दछ र ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता कीटाणुको संक्रमण हुनबाट जोगाउँदछ। बोतलको क्यापिङ र सिलिङ पश्चात लेबलिङ सेक्सनमा पठाइन्छ। बजारमा पठाउन अघि भने प्रत्येक ब्याचको प्रयोगशालामा गुणस्तर जाँच गरिन्छ। त्यस पश्चात श्रीकेश तेलको बोतललाई प्याकेजिङ सेक्सनमा पठाइन्छ, जहाँ कपालमा तेल लगाउन आवश्यक पर्ने थप सामग्रीसहित सुरक्षित बोतलमा प्याक गरिन्छ र बोतलको बाहिर श्रीकेशको लोगो जडित सिलिङ गरिन्छ। यसरी सम्पूर्ण विधि पश्चात तयार गरिएको श्रीकेश तेललाई उपभोक्ता समक्ष पुर्याइन्छ। नेपालमै नेपाली जडीबुटीबाट नेपालीहरूद्वारा उत्पादित उत्कृष्ट उत्पादन श्रीकेश हेयर ओइल।
नमस्ते, मेरो नाम अजिता घिमिरे, म केही कुरा क्रिएसनबाट। जस्तै यहाँहरूले यतिखेर मार्केटिङ गर्दै हुनुहुन्थ्यो, यहाँहरूको प्रडक्ट बजार समक्ष राम्रोसँग पुग्दै थियो होइन, एकाएक विवादमा आयो। विवादमा आउनुको कारण चाहिँ हामीले के देख्यौँ भने धेरैजनाले चाहिँ यहाँहरूले तेलले चाहिँ कपाल झर्नबाट रोक्छ, त्यसपछि कपाल उम्रन्छ लगायतका कुराहरू भनेर चाहिँ उपभोक्तालाई बेच्नु भएको थियो भन्ने कुरा आयो। खास के भनेर तपाईँहरूले उपभोक्तालाई बेच्ने गर्नुभएको थियो प्रडक्टको बारेमा, त्यो चाहिँ भनिदिनुहोस् न खासमा।
उद्देश्यका साथ अथवा जुन विज्ञापनको तपाईहरुले आशा देखाएर प्रोडक्ट बेच्नु भएको थियो त्यो अनुसारको काम भएन भनेर चाहिँ उपभोक्ताहरूले गुनासो गरिराखेको छ।
उम्रन्छ भन्छ।
भयो यो। अनि यो भन्दै गर्दाखेरि धेरैजना मिडिया साथीहरू, मैले अहिलेसम्म हो विषयमा राम्रो न्युज पनि लेखेको छैन, नराम्रो र पक्षमा पनि लेखेको छैन, विपक्षमा पनि अहिलेसम्म मैले लेखेको छैन है। अब आजदेखि चाहिँ अब लेख्नु पर्नेछ, केमा लेख्नु पर्नेछ भने अब रिसर्च गरेर लेख्नु पर्ला। र कतिपय यहाँनिर
मैले श्रीकेशको राम्रो बनाएर ल राम्रो छ भन्न नि मैले एसइओ गर्न सक्छु, च्याट जिपिटीमै आउन पनि सक्छ, च्याट जिपिटीमै आएका कुराहरू पनि छन्। खैर म टिकाराम बुढाथोकीसँग उहाँसँग केही कुराकानी छैन, तर एउटा गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने विरोध गरेर टिकाराम बुढाथोकी सरको आफ्नै गरिरहेको छु होइन।
तपाईँले पनि लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनु चाहिँ यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेनरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाइलाई गर्नुहोस्, निखिल उप्रेती दाइलाई गर्नुहोस्, होइन अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनु छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकल्ली धेरै बोलिनँ। एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ, अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टीका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो। नभए टीकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी, होइन? त्यसलाई नलिउँ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी सब पालबेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिन्छु। अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस् मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018 देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ, यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो होइन, मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्ने, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट।
यो हामीसँग हाम्रो डाटा हुन्छ, त्यो ओपन पब्लिकमा छ है। मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कति बेला पास गरे हो, त्यो सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा।
एउटा क्वेसनको मैले एन्सर गरेँ, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी यो तालुपनाको लागि जुन जसको तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मैले जस्तो मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिएफसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले स्ट्यान्डर्ड मानेको
भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टिका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन, एउटा नयाँ कम्पोजिसन नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स जुन थियो होइन, उहाँको क्वेसन्स किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्ताउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले बायोटिन मेबी आइरन मेबी अन्य कुरा अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ। समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
के जस्तो कपाल उम्रिने कुरा चाहिँ यदि
एउटा चिजलाई लामो भन्यो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने सङ्कलन गर्नुपर्ने, झापाबाट पनि सङ्कलन गर्नुपर्ने, चारैतिरबाट सङ्कलन गर्नुपर्ने हुन्छ। र यसमा विश्वव्यापी जर्नलहरूले, डक्टरहरूले होइन एप्रुभ गरेको एसेन्सियल ओइल, अर्गान ओइलहरू अघि हामीले भन्यौँ, त्यो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यति हुँदा हुँदै पनि यदि श्रीकेश ओइल 60 ml को होइन, श्रीकेश ओइल 100 ml को होइन, श्रीकेश ओइल 410 ml को हो। यदि श्रीकेश ओइललाई 600 रुपियाँ पर्थ्यो 100 ml को भने यो बजारमा पाउने सबै अरू तेलहरू छन्, नर्मल तेल, 32 जडीबुटी युक्त तेल होइन, नर्मल तेल जुन छन् त्यो 100 ml को 600-700 रुपियाँ पर्छ। यदि 100 ml श्रीकेश 600 भनेको थियो भने कसैलाई प्राइसिङमा के हुँदैन थियो। हामीले प्राइसिङ हेर्दा भोल्युम पनि हेरिदिनुहोस्, 400 ml 600 रुपियाँले नै जोड्दा पनि यो 1000 3000 रुपियाँ पुग्छ जडीबुटी सहित। त्यस कारणले यो एफोर्डेबल सिद्धान्तलाई माया गर्छौँ भने यो आउने वर्ष 82 सालमा हामी 50,000 किसानहरूलाई रोजगारी दिन्छौँ र 50,000 हेक्टर जमिनमा खेतीको योजना बढाउँछौँ। यो आउने योजनाहरू छ हाम्रो। र विश्वमा जडीबुटीलाई पहिचान गरेर जडीबुटीको महत्त्व बुझाएर विश्व व्यापारीकरण गर्दै विश्वमा नेपालीलाई अग्रसर बढाएर उच्च शिर राखेर योगदान दिन्छौँ र यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेर व्यापार घाटालाई पनि ब्यालेन्स गर्न हामी सहयोग गर्न सक्छौँ।